सामाजिक सञ्जाल सम्बन्धी विधेयक संसदमा दर्ता भएपछि अब त फेसबुक, युट्युब र टिकटक लगायतमा कडाइ पो हुन लाग्यो कि भनेर आलोचना सुरु भएको छ। कतिपयलाई अब आफूले केही लेख्यो, फोटो पोस्ट वा सेयर गर्यो भने कारवाही हुने हो कि भन्ने डर समेत पैदा भएको छ भने के के कुरा चाहिँ लेख्न मिल्ने हो, नमिल्ने हो भन्ने विषयमा सबैको चासो बढेको छ। अनि कतिलाई त अब आफ्नो फेसबुक र युट्युब पनि दर्ता गर्नुपर्ने भयो कि भनेर जिज्ञासा समेत बढेको छ। त्यसो भए यिनै प्रश्नहरूको जवाफका लागि आउनुहोस् चर्चा गरौँ सामाजिक सञ्जाल विधेयकमा के व्यवस्था छ भन्ने विषयमा केन्द्रित आजको यो भिडियोमा। नमस्कार, म अधिवक्ता यज्ञराज पाण्डे। मूलत सरकारले संसदमा दर्ता गराएको सामाजिक सञ्जाल सम्बन्धी विधेयकले अब सामाजिक सञ्जाल चलाउँदा ध्यान पुर्याउनु पर्ने धेरै विषयवस्तुलाई समेटेको छ। यो विधेयक भर्खर मात्र दर्ता भएर छलफलको प्रक्रियामा छ र संसदबाट पारित भयो भने मात्र यसले कानुनको रूप लिन्छ। पहिलो कुरा त यो विधेयकले सामाजिक सञ्जाल के हो भनेर परिभाषा गरेको छ। विधेयकको परिभाषा हेर्नुभयो भने सामाजिक सञ्जाल भन्नाले व्यक्ति, समूह वा संस्थाबीच एकअर्कासँग सञ्चार गर्ने वा विषयवस्तु प्रसारण गर्न सक्ने प्रणाली भनिएको छ। त्यो भनेको फेसबुक, युट्युब, ट्विटर, टिकटक, इन्स्टाग्राम लगायत सबै प्रणाली जहाँ तपाईँले आफ्नो विचार आदान प्रदान गर्नुहुन्छ तिनलाई सामाजिक सञ्जाल भनियो, जसमार्फत हामीले एकअर्कासँग अन्तर्क्रिया वा कुनै विषयको प्रसार पनि गर्न सक्छौँ। यसका साथै विधेयकमा परिभाषा गरिएको अर्को महत्त्वपूर्ण शब्द हो प्लेटफर्म। एकअर्काबीच विचार वा जानकारी आदान प्रदान गर्न साइबर स्पेसमा सिर्जना गरिएको कुनै एप, वेबसाइट, ब्लग वा एआई टुल्सलाई चाहिँ प्लेटफर्म भनेर परिभाषा गरिएको छ। त्यो भनेको तपाईँको कुनै पनि फर्म, कम्पनी वा संस्थाले कुनै एउटा एप, वेबसाइट, ब्लग बनाउन सक्छ र त्यसलाई नै तपाईँको संस्थाको प्लेटफर्म हो है भनेर भनिएको हो। त्यसकारण यी जति पनि फेसबुक, युट्युब, टिकटक लगायतका जति पनि सामाजिक सञ्जाल छन् ती सबैलाई नै प्लेटफर्म भनेर भनिएको हो। त्यसकारण प्लेटफर्म भन्नाले कुनै कम्पनीका वेबसाइट वा एपहरू पनि पर्ने भए र सामाजिक सञ्जाल जस्तै युट्युब, फेसबुक, टिकटकहरू पनि पर्ने नै भए। मैले विधेयकमा परिभाषा गरिएका यी दुवै कुरालाई किन जोड दिँदैछु भने यदि कसैले नेपालमा आफ्नो कम्पनीको एप वा वेबसाइट सञ्चालन गराउने हो भने अथवा विदेशी कम्पनी जसले फेसबुक, युट्युब, टिकटक बनाएका छन् ती एपहरू नेपालमा चलाउन मिल्ने बनाउने हो भने ती कम्पनीले पनि अब चाहिँ नेपालमा अनुमति लिनुपर्ने हुन्छ। फेसबुक जुन कम्पनीको हो त्यो कम्पनीले अब नेपालमा फेसबुकलाई चल्ने बनाउनका लागि पहिले अनुमति लिनु पर्यो। त्यस्तै युट्युब लगायतका एपहरू नेपालमा चल्ने बनाउनका लागि पनि ती कम्पनीहरू जसले यी सोसल साइट्स बनाएका छन् अब तिनले पहिले नेपाल सरकारबाट अनुमति लिनु पर्यो अनि मात्र नागरिकले तिनलाई चलाउन पाउने भए। त्यसो भए कहाँबाट अनुमति लिनुपर्ने भन्ने प्रश्न तपाईँको मनमा उठिरहेको होला। अनुमति चाहिँ नेपाल सरकार अन्तर्गतको सूचना प्रविधि विभाग भन्ने गठन गरिएको छ, त्यहीँ आफ्नो वेबसाइट वा एप चलाउन अनुमति पाऊँ भनेर निवेदन दिनुपर्छ। निवेदन अनलाइन मार्फत पनि दिन सकिन्छ। निवेदन दिँदा तपाईँको कम्पनीसँग सम्बन्धित डकुमेन्टहरू पनि उपलब्ध गराउनु पर्ने हुन्छ। यसअघि कसैले आफ्नो वेबसाइट वा एपहरू मन्त्रालयमा सूचीकरण गराएको रहेछ भने पनि अब विभागमै गएर दर्ता गराउनु पर्दछ। त्यसरी प्राप्त भएको निवेदनलाई विभागले भेरिफाई गरेर 3 महिनाभित्रमा केही दस्तुर लिएर अनुमति प्रदान गर्दछ। त्यसपछि तपाईँले आफ्नो एप वा वेबसाइट सञ्चालन गर्न पाउनुहुन्छ। फेसबुक लगायतका एप बनाएका संस्थाहरूले पनि त्यसरी नै विभागबाट अनुमति लिनुपर्ने हुन्छ। अनुमति पत्र प्राप्त गरिसकेपछि प्रत्येक 2 वर्षमा चाहिँ अनुमति पत्रलाई रिन्यू पनि गर्नुपर्ने हुन्छ। तर यहीँनिर ख्याल गर्नुपर्ने एउटा कुरा के हो भने के विभागले सबैलाई अनुमति दिन सक्छ? त्यसो होइन। यदि कुनै एप वा वेबसाइटले नेपालको शान्ति, सुरक्षा, सार्वभौमसत्ता, भौगोलिक अखण्डता वा राष्ट्रिय एकता र स्वाधीनताका कुरामा प्रतिकूल असर पुर्याउँछ भने त्यस्ता एपहरूलाई विभागले अनुमति पत्र दिँदैन। त्यसकारण यस्ता कुराहरूलाई असर नपुर्याउने गरी मात्र एप अथवा वेबसाइट बनाउनु पर्ने हुन्छ। अनुमति पत्र लिएर मात्र सञ्चालन गर्नुपर्नेमा यदि अनुमति पत्र नलिकन कसैले यस्ता एपहरू सञ्चालन गर्दछ भने तिनलाई रोक लगाइने व्यवस्था यो विधेयकमा गरिएको छ। त्यस्ता एपहरूलाई रोक लगाउन नेपाल दूरसञ्चार प्राधिकरणले इन्टरनेट सेवा प्रदायकलाई निर्देशन दिन्छन् र ती इन्टरनेट सेवा दिने कम्पनीहरूले तपाईँहरूको मोबाइलमा ती एपहरू चल्नबाट रोक लगाउन सक्छन्। त्यसैले जुन कम्पनीका एपहरू हुन् ती कम्पनीले नेपाल सरकारबाट अनुमति लिनुपर्ने बाध्य व्यवस्था यो ऐनले गरेको छ। यो विधेयकमा सोसल साइट्सका प्लेटफर्महरू जस्तो कि फेसबुक, युट्युब वा टिकटक लगायत एपहरूले पालना गर्नुपर्ने विभिन्न शर्तहरूको उल्लेख गरिएको छ। साथै ती एपहरूलाई प्रयोग गर्ने तपाईँ हामी प्रयोगकर्ताहरूले पनि पालना गर्नुपर्ने शर्तहरूको उल्लेख गरिएको छ। सुरुमा यी फेसबुक, ट्विटर, युट्युब, टिकटक लगायतका सोसल साइट्सका प्लेटफर्महरूले के शर्त पालना गर्नुपर्छ भनेर हेऱ्यौँ भने यी एपहरूले सामाजिक सद्भाव भड्काउने खालका, हाम्रो राष्ट्रिय सुरक्षा विरुद्ध र स्वाभिमान विरुद्धका कुनै पनि विषयवस्तु प्रसारण गर्न नमिल्ने बनाउनुपर्छ। त्यसैगरी त्यस्ता खाले पोस्टरहरूलाई पनि सेयर गर्न नमिल्ने व्यवस्था यी एपले गर्नुपर्ने हुन्छ। त्यसैगरी ती एपहरूले कुनै व्यक्तिको चरित्र हत्या गर्ने खालको कन्टेन्टलाई अपलोड गर्नै नमिल्ने बनाउनुपर्छ। जसले आफ्नो अकाउन्ट सामाजिक सञ्जालमा खोलेका छन् तिनको गोपनीयता भङ्ग गर्ने काम पनि एपहरूले गर्नु हुँदैन। चेतनामूलक र शैक्षिक सामग्री अपलोड गर्नलाई बरु प्रोत्साहन गर्नुपर्छ भनेर यी एपहरूलाई यो विधेयकले उत्तरदायी र जवाबदेही बनाएको छ। यदि फेसबुक, युट्युब, टिकटक लगायत सञ्चालनका लागि अनुमति लिएका एपहरूले यी माथिका शर्तहरू पालना गरेनन् भने ती एप कम्पनीहरूले 25 लाखदेखि 1 करोडसम्मको जरिवाना तिर्नुपर्ने हुनसक्छ भन्ने व्यवस्था यो विधेयकमा छ। र कहिलेकाहीँ कुनै कन्टेन्ट सोसल साइटबाट हटाउनु पर्यो र वेबसाइटबाट हटाउनु पर्यो भने विभागमा उजुरी गरेमा विभागले ती एप र वेबसाइटलाई त्यो सामग्री हटाऊ भनेर निर्देशन दिन सक्छ। त्यसरी निर्देशन दिँदा सोसल साइट्स, एप वा वेबसाइटले हटाएनन् भने 5 लाखदेखि 15 लाखसम्म जरिवाना तिर्नुपर्ने हुन्छ। अब सामाजिक सञ्जाल प्रयोगकर्ताले, त्यो भनेको तपाईँ हामी जसले विभिन्न सोसल साइट्स अकाउन्ट खोलेका छौँ, हामीले के शर्त पालना गर्नुपर्छ भनेर हेऱ्यौँ भने यो विधेयकमा हामीले फेसबुक, टिकटक लगायत सामाजिक सञ्जालमा कसैको मान प्रतिष्ठामा आँच पुग्ने र होच्याउने गरी अपमानजनक शब्दहरू, श्रव्य दृश्यहरू, तस्बिरको ट्रोल बनाउने, गाली बेइज्जतीको कुरामा रोक लगाउने कुरा चाहिँ यो विधेयकमा गरिएको छ। त्यसैगरी हिंसा वा घृणा फैलाउने, सामाजिक सद्भाव बिगार्ने विषयवस्तुहरूलाई पोस्ट गर्ने, सेयर गर्ने, कमेन्ट गर्ने वा live streaming, repost, tag, hashtag mention गर्न रोक यो विधेयकले लगाएको छ। त्यसैगरी विधेयकले कुनै पनि व्यक्तिले सूचनाको दुष्प्रचार गर्ने, तोड मरोड गरी प्रचार प्रसार गर्ने रोक लगाएको छ। विज्ञापन गर्न नमिल्ने वस्तुहरू र अन्धविश्वास फैलाउने विषयवस्तुको पनि प्रसार गर्न विधेयकमा रोक लगाइएको छ। यदि यी रोक लगाइएका कुराहरू गर्नुभयो भने तपाईँले 5 लाख रुपियाँ जरिवाना तिर्नुपर्ने हुन्छ। अब विधेयकको अन्तिममा चाहिँ के कुरा गर्यो भने अपराध हुने र ती विभिन्न अपराधमा सजाय कति हुने भन्ने कुरा उल्लेख गरिएको छ। कुनै सामाजिक सञ्जालको एप अथवा वेबसाइटलाई विभागबाट अनुमति नलिकन सञ्चालनमा ल्याइन्छ भने त्यस्तो अनुमति नलिकन सञ्चालनमा ल्याउने व्यक्तिलाई 25 लाख रुपियाँसम्म जरिवाना गरिने व्यवस्था गरिएको छ। त्यो भनेको फेसबुक, टिकटक लगायत एपहरू यदि नेपालमा दर्ता नगराइकन सञ्चालनमा ल्याइन्छन् भने फेसबुक, टिकटकहरूले 25 लाख रुपियाँसम्म जरिवाना बुझाउनु पर्ने हुन्छ। कसैले पनि सामाजिक सञ्जालमा सार्वभौमिकता, भौगोलिक अखण्डता, स्वाधीनता विरुद्ध र जातीय, धार्मिक, सांस्कृतिक घृणा फैलाउने र जात जातिबीचको सम्बन्ध खलल पुर्याउने काम गर्छ भने त्यसलाई 5 वर्षसम्म कैद वा 5 लाख रुपियाँसम्म जरिवाना वा दुईटै सजाय गरिने व्यवस्था विधेयकमा गरिएको छ। त्यस्तै कसैले पनि साइबर बुलिङ गर्न नपाइने व्यवस्था गरिएको छ। त्यो भनेको कसैले सामाजिक सञ्जाललाई फ्रड अर्थात् गलत वा हानिकारक तस्बिर, फोटो, अडियो, भिडियो पठाउने काम गर्ने, तर्साउने, धम्काउने, लज्जित गराउने काम गर्नु हुँदैन। त्यसो गरेमा 2 वर्षसम्म कैद वा 3 लाख रुपियाँसम्म जरिवाना वा दुवै सजाय हुने व्यवस्था विधेयकमा गरिएको छ। साइबर स्टकिङ गर्न नमिल्ने व्यवस्था विधेयकमा छ। त्यो भनेको कसैलाई झुटा आरोप लगाउने, धम्की दिने, जालसाजी गर्ने, दुर्व्यवहार गर्ने, गोपनीयता भङ्ग गर्ने, बारम्बार अनावश्यक सन्देश पठाउने कार्य गरी हैरानी दिन नमिल्ने व्यवस्था गरिएको छ। त्यस्तो कार्य गरेमा 3 वर्षसम्म कैद वा 5 लाख रुपियाँसम्म जरिवाना वा दुवै सजाय हुने व्यवस्था विधेयकमा गरिएको छ। त्यसै गरी कसैले सामाजिक सञ्जालको प्रयोग गरी कसैको आइडी तथा सूचना ह्याक गर्नु हुँदैन भनी व्यवस्था गरिएको छ र त्यसो गरेमा 3 वर्षसम्म कैद वा 25 लाख रुपियाँसम्म जरिवाना वा दुवै सजाय हुने व्यवस्था विधेयकमा गरिएको छ। फिसिङ र इम्पोस्टर स्क्याम गर्न पनि नहुने भनेर विधेयकले व्यवस्था गरेको छ। त्यो फिसिङ भनेको चाहिँ तपाईँलाई कसैले झुक्क्याएर user name, password, credit card number, bank account जस्ता संवेदनशील सूचना प्राप्त गर्न कार्य हो। अनि यो इम्पोस्टर स्क्याम भनेको चाहिँ यदि कसैले तपाईँको युजर नेम, पासवर्ड चोर्ने र म तपाईँकै चिनेको मान्छे हुँ, पुरस्कार पठाइदिन्छु भने तपाईँको व्यक्तिगत पासवर्ड माग्ने काम हो। यसरी फिसिङ र इम्पोस्टर स्क्याम गरेमा 3 वर्षसम्म कैद वा 15 लाख रुपियाँसम्म जरिवाना वा दुवै सजाय हुने व्यवस्था विधेयकमा गरिएको छ। त्यसै गरी सेक्सटर्सन वा एक्सटर्सन गर्न नहुने भनी रोक लगाइएको छ। यो सेक्सटर्सन भनेको चाहिँ कसैले तपाईँको निजी तस्बिर, अडियो, भिडियो सामाजिक सञ्जालमा पोस्ट गरिदिन्छु वा कसैलाई सेयर गर्छु भनी धम्की दिएर तपाईँसँग यौन शोषण, आर्थिक लाभ वा हिंसाका लागि बाध्य पार्ने कार्य हो। त्यस्तै एक्सटर्सन भनेको चाहिँ सामाजिक सञ्जाल मार्फत कसैले आफूलाई फाइदा पुर्याउने गरी तपाईँलाई डर त्रासमा पारी तपाईँबाट कुनै काम गराउन लगाउनु हो। त्यस्तो कार्य गर्नेलाई 3 वर्षसम्म कैद वा 15 लाख रुपियाँसम्म जरिवाना वा दुवै सजाय हुने व्यवस्था विधेयकमा गरिएको छ। त्यसैगरी कसैको विभत्स तस्बिर पनि सामाजिक सञ्जालमा पोस्ट वा सेयर गर्नु हुँदैन। कसैलाई पिटेको, कसैलाई मारेको, त्यसो गरेमा 3 महिनासम्म कैद वा 50,000 रुपियाँसम्म जरिवाना वा दुवै सजाय हुने व्यवस्था विधेयकमा गरिएको छ। त्यसैगरी यो डिफेक भिडियो पनि अपलोड गर्न रोक लगाइएको छ। त्यो भनेको कसैले पनि एआईको प्रयोग गरी कसैको अनुहार, आवाज वा हावभावलाई नक्कल वा प्रतिस्थापन गरी गलत सूचना प्रवाह गर्ने, अश्लीलता फैलाउने वा चरित्र हत्या गर्ने कार्य गर्नु हुँदैन। माथि टाउको अर्कैको, तल शरीर अर्कैको गर्न मिल्दैन। त्यसो गरेमा 2 वर्षसम्म कैद वा 3 लाख रुपियाँसम्म जरिवाना वा दुवै सजाय हुने व्यवस्था गरिएको छ। कसैले पनि सामाजिक सञ्जालमा फेक आइडी वा पेजहरू चलाउन मिल्दैन। त्यस्तो काम गर्नेलाई 3 महिनासम्म कैद वा 50,000 रुपियाँसम्म जरिवाना वा दुवै सजाय हुने व्यवस्था विधेयकमा गरिएको छ। त्यसैगरी सामाजिक सञ्जाल बाहेक पनि कसैले वेबसाइट वा एपमा फेक अकाउन्ट बनाएर नेपालको सार्वभौम सत्ता, भौगोलिक अखण्डतालाई खलल पार्ने काम गर्छ भने त्यसलाई 5 वर्षसम्म कैद वा 15 लाख रुपियाँसम्म जरिवाना हुने व्यवस्था गरिएको छ। कसैले अन्य कानुन बमोजिम अपराध गर्यो र त्यो अपराधको कार्य चाहिँ सामाजिक सञ्जालको प्रयोग गरेर गर्यो भने त्यो सजायमा थप 1 वर्षको सजाय हुने व्यवस्था विधेयकमा गरिएको छ। त्यस्तै कसैले एकचोटि सजाय पाइसकेपछि पनि दोहोऱ्याएर फेरि त्यो अपराध गर्छ भने यी माथिका अपराधहरू दोब्बर सजाय हुने व्यवस्था छ भने कुनै सरकारी कर्मचारीहरूले यदि यी अपराध गरेमा तिनलाई त आम मानिसलाई हुनेभन्दा थप 50% सम्म सजाय हुने व्यवस्था गरिएको छ। र यी अपराध गर्नलाई कसैले बालबालिकाको प्रयोग गर्छ भने थप 1 वर्ष सजाय हुने व्यवस्था गरिएको छ। आफूले अपराध नगरी कसैले अरूलाई दुरुत्साहन गर्ने, उक्साउने गर्दछ भने त्यो अवस्थामा चाहिँ मुख्य कसुरदारलाई हुने सजायको आधा सजाय सो व्यक्तिलाई हुने व्यवस्था विधेयकमा छ। यो विधेयकको अर्को विशेषता के भने क्षतिपूर्तिको व्यवस्था चाहिँ गरिएको छ। कसुरदारले पीडितलाई भएको नोक्सानीको क्षतिपूर्ति त्यो मनासिब ठहराइएमा सो भराइदिनु पर्ने व्यवस्था विधेयकमा छ। अब अन्तिममा जाँदा जाँदै कसैले यी अपराधहरू गरेमा कति समयभित्र उजुरी गरिसक्नुपर्छ भन्ने तपाईँको मनमा प्रश्न छ भने यसमा चाहिँ 3 महिनाको हदम्याद दिएको छ। आफूलाई मर्का पर्ने व्यक्तिले कसुर भएको थाहा पाएको मितिले विभागमा गएर 3 महिनाभित्र उजुरी गरिसक्नु पर्दछ, अन्यथा उजुरी लाग्दैन। अनि साँच्चै तपाईँले यो इलेक्ट्रोनिक फर्ममा चाहिँ तपाईँसँग भएका प्रमाणहरू सुरक्षित राख्नुहोला। त्यो भनेको स्क्रिनसट, म्यासेज र भिडियोहरू सेभ गरेर राख्नुभयो भने पछि मुद्दामा प्रमाणमा लिन मिल्छ। सामाजिक सञ्जाल सम्बन्धी विधेयकमा प्रयोग भएका कुरा यति नै हुन्। संसदमा दर्ता भएसँगै अब यो सबैका लागि छलफलको विषय बन्नेछ। त्यसकारण छलफलमा जानु अघि तपाईँलाई यो विधेयकको विषयमा जानकारी होस् भनेर बनाइएको यो भिडियो आजलाई यति नै। हामी पुनः यो र यस्तै कानुनका विषयमा थप सामग्रीहरू प्रस्तुत गरिरहनेछौँ। कृपया हामीलाई सब्सक्राइब गरेर हामीसँग जोडिरहनुहोला। नमस्कार।